अनि हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। अनि आज म धेरै दिन बादमा है मुकबाङ गर्न गइरहेको छु। अनि हजुरहरूले साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा लिएको छु। र आज मेरो खानामा छ मणिपुरी चिकन आज बनाएको छ। अनि यहाँनिर छ बैगन भाजा, रोटी, खाना अनि आँपको अचार, सानो आँपको अचार अनि खुर्सानी लिएको छु। कस्तो चाहिँ हुन्छ टेस्ट गरिहेरौँ आज। मैले दाल चाहिँ लिएँ साथीहरू। हामी चाहिँ बैगन भाजासँग फर्स्ट दामी साथीहरू बैगन भाजासँग दामी भएको छ बैगन भाजा। अनि चिकन छ। मैले चिकन चाहिँ एकदमै कम्ती ल्याएको छु। मलाई चाहिँ यो कोपीसँग खानु मन परेको। दामी हुँदो रहेछ मणिपुरी चिकन। म चिकन भन्दा चाहिँ मलाई सब्जी खानु मन परेको साथीहरू। दामी। मिठो भयो। मिठो मिठो भन्छ हौ। यस्तोसँग हो पुरा ट्राई गर्नु मन परेको मलाई। मिठो साथीहरू। खाना बनाउनु के मैले तर यो हेडफोनको चाहिँ अन गर्नु बिर्सेछ। ब्लुटुथ अनै गरेको नि। दामी। मिठो हुँदो रहेछ मणिपुरी चिकन। चिकन मैले कम्ती लाग्छ साथीहरू, किनभने अब कस्तो हुन्छ भरे खानु सकेन भने फ्याँक्छ भनेर चाहिँ यो मिठो हुँदो रहेछ।
दामी मिठो। हातले खानु मन लाग्छ फेरि खाना चमचले खानु। मिठो भयो साथीहरू, मन पऱ्यो। मजा आयो खानु। मेरो पुडिङ छ, साबुदाना पुडिङ छ। सरी, पुडिङ। एकदम मिठो छ। अलैँचीको खोस्टा साथीहरू यो। साथीहरू, मैले चाहिँ खान सकिसकेको छु है। अनि यो चाहिँ मेरो आँपको अचार चाहिँ राख्ने हो। हजुरहरूलाई कस्तो लाग्छ है, स्किप नगरी हेरिदिनु होला भन्ने आशा लिएको छु। भन्दै मेरो आजको यो मुकबाङ यति नै समाप्त गर्दछु।